यो दुवैतिर घाटमा आरती भइरहेको छ। यो साँझको बेला यो आरती हेर्न चाहिँ यहाँ काशी विश्वनाथमा दर्शन गर्न आएका भक्तजनहरूले चाहिँ दर्शन गरेर यहाँ यो आरतीको आनन्द लिने गरेका छन्। पछिल्लो समय नेपालमा पनि विभिन्न ठुल्ठुला पोखरीहरूमा चाहिँ यस्तो हुने गरेको हामीले पाएको छौँ। यता पनि भइरहेको छ, यतातिर हेर्न आयौँ हामी।
यो गङ्गा घाटमा हामी साँझको बेला आइपुगेका छौँ। यहाँ चाहिँ आरती भइरहेको छ। यो आरती तपाईँ हेर्न सक्नुहुन्छ। यो आरती हेर्नको लागि चाहिँ यहाँ काशी विश्वनाथको दर्शन गर्न आएका श्रद्धालु भक्तजनहरूले रातिको समयमा आएर यहाँ आरतीको चाहिँ आनन्द लिने गरेका छन्। आरती पनि अलग अलग घाटमा अलग अलग किसिमले हुने गरेको हामीले देख्यौँ र हामीहरू यहाँ पनि यो आरतीलाई चाहिँ अवलोकन गर्न आयो, आरतीको आनन्द लिन आएका थियौँ। यहाँ आउँदा चाहिँ मन्त्रमुग्ध भएको छ र हामी चाहिँ यो यहाँको अवस्थालाई चाहिँ एकदमै इन्जोय गरेका छौँ, रमाइलो गरेका छौँ र निश्चय पनि यो काशी विश्वनाथको यो एरियाभित्र आइसकेपछि अन्तरात्माबाटै आफूलाई शुद्धि हुने अवसर प्राप्त हुन्छ भनेर विश्वास व्यक्त गर्न सकिन्छ। हामी यहाँ आएर आनन्दित महसुस गरिरहेका छौँ, प्रफुल्लित महसुस गरिरहेका छौँ र भित्रैबाट एक किसिमको ऊर्जा प्राप्त भइरहेको जस्तो लागेको छ। साँझको बेला छ। यो गङ्गा नदीमा राखिएका यो बोटहरू, नाउहरू रहेको छ, जसमा चढेर मान्छेहरू यो पारी गएर घाटमा नुहाएर आएर काशी विश्वनाथको चाहिँ पूजाआजा गर्ने गरेका छन्। मान्छेहरू अझै पनि नाउमा चढेर अगाडि बढिरहेका छन्। जय गङ्गे, जय गङ्गे, जय गङ्गे। सम्म काशी विश्वनाथको आदेश हुँदैन तबसम्म यहाँ कोही पनि आउँदैनन्। यहाँ आउनको लागि काशी विश्वनाथको आशीर्वाद र आदेश हुनैपर्छ, अनि मात्रै यहाँ आउन पाइन्छ। यस अर्थमा बिना प्लान हामी काशी विश्वनाथको आदेश भएपछि यहाँ आइपुगेका छौँ।
सरको पछि
यहाँ आरती भइरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो आरती साँझको बेला गङ्गा घाटमा सधैँ हुने गरेको छ र यो आरती हेर्नको लागि टाढा टाढाबाट मान्छेहरू आउने गरेका छन्। यस अर्थमा आरतीको मजा लिनु पर्छ र हामी पनि यो आनन्दित हुने महसुस पायौँ र यो।
आप सभी लोग माँ गंगा के पास चले जाएं नीचे, उन्हें पुष्प अर्पित करके पुनः वापस आइए। सभी लोग चले जाइए भैया, आप लोग भी नीचे वाले लोग भी लगा लें, एक सिंगल लाइन लगा लीजिए भैया। सभी लोग आरती प्रसाद का वितरण हम लोग प्रारंभ करें, एक लाइन में हो जाइए।